5.5 केजीको।
अहिले यहाँ खाली जति
सातो गरेर जेठी सासूको घर त खतरा बनाइदियो नि त। दाइ त रिसाउनु भएको छैन नि, यतिको राम्रो घर बनाइदियो भनेर। ए तेरिका, टोयलेट बनाउनु हुँदैछ? बनाउनु परिगयो नि। पप्पी आमा, यता यता। कुचु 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 घटिसकेको छ। फाइनली आएर जेठी सासूकोमा भात खानु पाइयो भनेर नयाँ घरमा भयो त फेरि। लु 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 लु। कुखुरा सुकुरा सब राखिसक्नु भएको। यहाँ झन् चाबी ठोकेको छ त सरोजले हो। खतरा भइगयो नि।
आरामैसँग आउनुभयो नि।
हजुर एकदम। फेरि सरिनालाई गाह्रो हुन्छ नि फेरि। सरिना उयो गयो सरोजे स्कुल गयो। कमेन्ट गरेर ढोटो बनायो नि। दाइहरू उहाँ काममा भकाभक हुँदैछ।
छोरीलाई गर्नु पर्यो।
ल दर्शन दाइ, सबैजना दाइलाई, दाइ यहाँ मिस्त्री आयो त। के हो पुकु? मे, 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 मे।
रिसाइरहेको छ।
मामाहरू पुरा चाहिँ ट्र्याक्टरको टली चाहिँ यहाँ राखेर।
यहीँबाट चाहिँ लोड गरेको?
होइन नि, यहाँ छ, यहाँ छरेको।
छरिएको
यो ट्राफिक
टन्नै बोकेर राख नि त नि है।
होइन नि, ल्याउँदा ल्याउँदै बडाङ बुडुङ खस्यो होला, बाटो छेक्यो कि। भाइलाई पनि हिँड्नै पर्ने हुँदैछ कि।
नजिकै त कोही छैन तिमीहरू। ट्राफिक नियमको पालना गरौँ। हामीले फाइनली निक्लिसकेको छौँ।
ए, शङ्का गरेको क्या हो भाइलाई?
हो, म त्यस्तै हो। कहाँ अन्त चाहिँ?
त्यही अलि जस्तै लागिरहेको छ। पुरा दाइ र अनि त मुढामा बसेर दिँदा ठुलो मान्छे जस्तै साँच्चीको कस्तो कस्तो सपना देख्छ हौ।
हामी चाहिँ बेलटार बजारमा
हेरेर लानु है दाइ, ट्राफिक छ भने झर्नुपर्छ।
के छ? बेलटार बजारमा निक्लिसकेका छौँ।
यहाँ दाइ। ट्राफिक छ भने त फेरि।
गाह्रो हुन्छ। बोक्नु त बोक्नुहुन्छ, यसो हाम्रो आँखा पनि छले जस्तो गर्नु न हो भन्छ होइन। के गर्नु?
नडरे जस्तो हुन्छ भन्छ होइन। त राम्रो विकास भएन त होइन। पछि ठुल्ठुलो माक्रोहरू किन हुन्छ सजिलो।
क्या हो?
घर फर्केर त अगाडि नै भइसकेको दाइ।
ए, त्यही त चिनेको छैन।
चाहिँ भयो नि।
ल, ल, ल।
ए।
अब हाम्रो सजिना पनि पाएको ल ह।
अनि आएको छ त। लु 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 लु। घर भरे पनि त आउनु हुने होला नि त फेरि।
भरे जानुहुने कि नि?
दाइलाई उतै पठाइ जाँदा हुन्छ।
हजुर?
फेरि दाइ कहाँ हुनुहुन्छ?
भेइजा आउनु त हो नि। दाइ चाहिँ कता जानुभयो? टोयलेट बनाउनु हुँदैछ? बनाउनु परिगयो नि। ए, सन्त सर पो सुँगुर खोर बनाउनु हुँदैछ? ओहो, एकदम ठिक छ।
कहिले आउने पहाडबाट?
पहाडबाट त अस्ति नै आएको हो। ए, हिजो कि अस्ति आएको साँच्ची हामी?
रमाइलो भयो होला नि त।
ए, पप्पी आमा, मलाई देख्ने बित्तिकै उफ्रिन्छ यो त। आमा, कुन? यता यता। कुचु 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 घटिसकेको छ। ल बाँध्नु परिगयो नि। टोयलेट फिनिसिङ भएको छैन? टोयलेट फिनिसिङ भएको छैन? ए, आउँदैछु दाइ म। लु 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 लु। कुखुरा सुकुरा सब राखिसक्नु भएको?
पर्दा त लगाइसक्नु भयो त नि सबै झ्यालतिर। यहाँ झन् चा पनि ठोकेको त सरोजले हो। हजुर। सकिसक्यो हो त त भने त मैले नि। ए खतरा भइगयो नि।
आरामैसँग आउनुभयो नि।
हजुर एकदम आरामैसँगले आइयो। अब सकिहाल्यो नि, पर्खिदेखि त युज गर्ने होला नि त। फेरि सरिनालाई गाह्रो हुन्छ नि फेरि।
हेर्न त यताबाट
सरिना उयो गयो सरोजे
यही छु। स्कुल
स्कुल गयो।
सानी भमिट गरेन हौ।
ए भमिट गरेर ढुट्टो बनायो नि।
कोही कोही बेला त खुट्टै
दर्शन जानु।
ल ल ल भाग्यमानी हुनु। दर्शन दर्शन
दर्शन
दर्शन दर्शन।
सबैलाई कता यता पनि
दाइहरू उहाँ काममा भकाभक हुँदैछ।
छोरीलाई गर्नु भने
दाइहरू त यताबाट ल दर्शन है
भिडियो बनाएर
डामडुम ल भइगयो।
भइगयो त अब कामबाट निक्लिनु हुन दर्शन गर्नु। ल दर्शन दाइ तपाईँ दाइलाई दाइ यहाँ मिस्त्री यस्तो भइगयो नि।
यस्तो बनाउनु त हामीले।
दामी राम्रो भयो।
यत्तिकै हो दाइ अब।
बिहान आउनु भनेको नि कस्तो टाइमै मिलेन क्या त।
होइन ठिकै छ।
अब गजब भइगयो।
दर्शन दर्शन
दर्शन।
लुट्नु न हामी
अघि उठ्नु भएको छ नि। ल नमस्ते नाना।
हामी आएको सुत्दिनु भएको।
हजुर।
झ्याल त सही छ।
झ्याल त नि सही बनाएको छ नि हामीले। दाइले त के भन्नु भएन नि, भाइहरूले यतिको राम्रो घर बनाइदिनु भएछ भनेर त भन्नु भएन नि।
भिडियो गर्नु भएन।
अलिअलि यसो तारिफ तारिफ गर्नुपर्छ है हामीलाई।
हो।
मैला यता
ए के हो पुकु?
नगर्नु है मलाई चाहिँ। रिसाइरहेको छ।
के हो के हो? दर्शन नाना।
ल ल भाग्य।
अनि दाइ चाहिँ आउनु भएन? अनि ऊ
नानाहरूलाई दर्शन दिनु सबै।
टार्मिनहरू नै आएन है।
ल ल ल भाग्यमानी हुनु। जुत्तै लान जान्छु।
ल ए दर्शन।
यता पो लुक्नु भएको रहेछ तपाईँ त।
मङ्ग्रीलाई गर्नु।
हेर नानाहरूलाई चाहिँ पाइँदैन भने नछुनु पर्दैन हौ। लु दर्शन गरौँ।
खै नाना।
भइगयो नि, ए वायरिङ सायरिङ भइसक्यो त अनि आनन्दले भइगयो त।
यति तिनवटा रुममा दुईवटा रुममा यहाँदेखि चोरेको छ माछा।
लाइन चाहिँ कहाँ ल्याउनु भयो त?
केही नि हुँदैन।
पछि त ल्याउनु।
ऊ मटेरियल भर्नु भएको होला नि त।
छैन भरेको।
भर्दा
भर्नु के हुन्छ त इमर्जेन्सी?
धेरै समय लाग्दैन।
अँ लाग्दैन नि त।
हेर्नु त दाइ कस्तो घर बन्छ, म त अचम्म लाग्छ हौ।
हामी त 3 दिनमा हाम्रो निकालेको अनि।
होइन क्या, हेर्नु न कस्तो भिड पाखामा नि घर बन्छ नि।
कहाँ
होइन क्या, अचम्म लाग्छ क्या।
कहाँ हो भिर पाखा चाहिँ?
बनाएर बस्नुपर्छ।
यस्तो
हामी मान्छे त ऊ नै हो नि।
हो उनी हो।
यस्तो पाखा ससुरालीमा त बनिरहेको छ, यहाँ बन्दैन।
त्यही त।
मैले के भनेको, हामी मान्छे चाहिँ ऊ भनेको होइन।
उल्टा अनि कोसीमा मात्रै रहेछ अड्किने।
माथि भुजे डाँडाबाट लडेर झऱ्यो भने तल कहाँ पुग्छ? तपाईँ कुन चाहिँ
मलाई त स्कुलमा आएको।
यो चाहिँ के गाउँको नाम उयो होइन, मगरटोल होइन यो? मगरटोल त होइन यो त। म भिडियो यो पप्पी पप्पी तँलाई त
म त बस।
सन्तोष सर खै त?
अनि ल म त घाममा बस्ने।
हो लु त बस्नु।
ओ सन्तोष सर के गरेको यस्तो?
यो कहाँनिर हालिदिनु भनेको?
हँ? के?
भिडियो भन्नुहुन्छ।
हो त्यहाँ यहाँ होला नि।
माथि त माथि घरको मान्छे आउँदैनन्, म हाँस्यो बस्यो अहिले फेरि।
हो त्यो हेर्दा हो त नि।
फोहोर सोहोर पनि दाम मैले यसरी हो क्या बनाउनु भने।
त्यो हेर्दा बनाउने त नि फोहोर त।
कहाँ इँटा बाल्नु।
त्यही त।
सन्तोषको काम हो यो बनाउने।
हजुर।
झ्याप काम त दह्रो थियो।
हदे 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 घटेर हेर्नु न, यो त यस्तो भएछ।
घटेको हो र यो?
5.5 केजीको
अहिले यहाँ खाली जति बेला पनि यहाँ
सातो गरेर जेठी साथीको। आऊ
जति बेला नि भ्लग।
आउ न आऊ, म त लु
बस्ने
पुगु त पछि यो भिडियो हेरेर पुगु हाँस्छ नि त, ठुलो भएपछि ठुलो भएपछि कुचु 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 लगाइदिन्छ।
सानो
ए
अहिले उठेको के
यहाँ बस्छु क्या।
कुर्सी भाँचिन्छ है, त्यसरी नगर। अनि नानाले त किचन त नि यहाँ बनाउनु भएको त, अनि टार पनि टाका आएन भन्दैछ त नि, आइसकेको रहेछ त नि।
नबनाउने।
ए आएको छैन भन्दै थियो।
अहिले भएर आएको यो
ए
भिडियो बना बनाइ गरेर यत्तिको आम्मामा।
फ्री फायर खेलेर उँभो लागिएन है पुको। लु लु
नचला न कान्छी, नचला।
रिसाले त
तिम्रो मोबाइलै छैन मैले बहुत सबै मेरो हो।
लुगा सुकाउने डोरी पनि बनाइसक्नु भएको रहेछ यतातिर सबै। फाइनली गाइज हामीले घर बनाइसकेको हो यो, अलिअलि फिनिसिङ मात्रै गर्नु बाँकी हो। जेठी सासूको घर त खतरा बनाइदियो नि त, दाइ त रिसाउनु भएको छैन नि यतिको राम्रो घर बनाइदियो भनेर। ए टेरिका घर त नि डेन्जरै देखा है, यतिको घर बनाउँदा रिसाउनु चाहिँ हुँदैन है। सानी नाना खुसी नै लागेको छ नि ज्वाइँहरूले घर यतिको बनाउँदाखेरि त।
ए खुसी लागेर यसो गरेर घर पैसामा नभएर खुसी भइयो।
हजुर के को विपत्ता,
खानु स्कुल
स्कुलको तर खानु है।
राम्रै भएछ।
अब सकिसक्यो त, डबल प्यासेज भएको घर पो बनाउनु भएको त फेरि, सिङ्गल हो र।
पानी जान्छ जाँदैन हौ, हेर्नु।
हजुर अब जान्छ होला नि, अब मेन मिस्त्री त आइसक्नु भयो, हेड मिस्त्री भइगयो त।
पानी जान्छ जाँदैन हेर्नु।
अब यहाँभन्दा राम्रो हुँदैन कि। यहाँ चिल्लो त नहाल्नु पर्छ होला है,
हजुर कुन त?
चिल्लो
ए लडोस् न अलिअलि।
चिल्लो अलिअलि हाल्नु त हाल्नु, अलिक खस्रो खस्रो पारेर हाल्नु पर्छ कि। हात खुट्टातिर नि यसो मैला भएको बेला के अरे घोड्दा नि गएन त के गर्नु त। देख्नु भयो त त्यो पाइप त्यो राख्दाखेरि त मैले भने जस्तो गरेर त राख्नु भएको होला नि, सिधै राखेको भने त तपाईँले त सिधै राख्नु भन्नुभएको थियो होइन
कुन भन्नाले?
त्यो पाइप त्यो के हो क्या, त्यतिखेर त गनाएर ढुट्टो भइहाल्छ नि टोयलेट फेरि।
यो त्यही बाहिर भएको भए चाहिँ धेर हुँदैन थियो, यो भित्र भयो
त्यही भएर अनि मैले चाहिँ 2 फिटको हजुर हुँदैन थियो, भित्र त अनि अग्रागन्धी हुन्छ भनेर मैले त्यो 2 फिटको उयो राखेर अनि गरिदिनु भने फेरि पुरै बनाउनु पाइएन, कहिले ससुरालीतिर कुद्नु पऱ्यो चारैतिर। जे अब राम्रै भएको छ नि त।
ठिकै छ। यतिको बनाइयो टोइलेट
ए मैले यति त उठ्छ नै भनेको थिएँ नि त, अग्लै जान्छ नि त त्यो पाइप राखेर त्यो हुँदाखेरि अग्लै जान्छ भने मैले।
त्यति त ढुकुरले गर्दा उठाउँदैन, त्यसको ढुकुर हुन्छ नि,
हजुर त्यो त अन्त त्यही त अन्त उयोले गर्दाखेरि उठ्छ क्या, त्यसले गर्दा उठ्छ नि, त्यो नराखिकन हुँदै हुँदैन।
त्यसलाई कि त्यो पहिला इस्टामेट गरेर त्यो ढुकुरलाई चाहिँ ढलान हुन्छ नि, त्यतिखेर अलिकति
होइन त कमसल हुन्छ नि त, ढलानभित्रै त अलि हरेक कुरा कमसल हुन्छ नि त फेरि। त्यो सोध्नु न, ढलानमाथि यत्रो वेट राखेर पानी राख्दा त दाइ बुझ्नु त, त्यो धेरै त उरा गर्ने ढलान सकभर
पुरै तानिदिउँ कि भने फेरि धेरै वेट हुने भयो, त्यही भएर त्यति मात्रै तानिदिएको
धेरै वेट हुन्छ, पुरै नतानेकै राम्रो। यस्तो हो क्या यो यहाँ यो त्यो पराको त्यसरी राखेपछि पछि केही त बाइचान्स केही भयो भने त्यसलाई त उघारेर केही गर्नु मिल्यो नि त भनेर त्यो पनि राखिदिएको हो क्या। अब दाइले भन्नुभएको थियो डाइरेक्ट उयो गर्नुपर्छ भने त्यो अलिकति नराम्रो होला कि भनेर क्या। अब यस्तै हो त, अब सहायक मिस्त्री यस्तो हो भने अब हेड मिस्त्री आउनुभयो नि त, टेन्सन छैन।
भइगयो। यहाँ सकिगयो त, अब के गर्नु, सकिसक्यो। मकै यताउति के के टाला घुम्टो त्यो बोका पोकी बोक्दै ठिकै भयो।
त्यही त नि, गर्नु पऱ्यो नि, समस्या आफ्नै हुन्छ त, अब ठिकै छ।
खोइ त बसेको भनेको यहाँ कहाँ जाने भनेको त्यही त जानु पाएन कहीँ पनि।
त्यही त नि, अब कहीँ पनि नजाने, घर आएको हो, घरमा अब यसो दायाँ बायाँ मिलाएर फेरि परदेशतिरै होला।
परदेशतिर होला त होइन, 2-3 दिनपछि
कुद्नै पर्नेछ है।
नानीकोमा।
अब भयो त, दामी भइगयो त टोयलेट त।
अब यति भएपछि त अब भयो नि त।
भयो।
अब यसो टोयलेट सोयलेट गर्नु
गर्नु भयो, कपडा सपडा हेर्नु त अब नुहाउनु त नाची नाची नुहाउनु पनि ठाउँ भइगयो।
पानीमा भिज्दै पानीमा भिज्दै जानु पनि परेन।
थोरा ठुलो छ त यहाँ। परेन, राम्रै हो, ठिकै छ है, ठिकै छ।
बाहिरदेखि काम कि भनेको फेरि उताबाट घुमेर।
ढोका घुम्नु त त्यही प्यासेज राखेर त्यही भएर त राखेको त, त्यो प्यासेज पनि नराखेको त यता झन् गाह्रो हुने रहेछ, दुईवटा कोठा सानो हुने रहेछ।
अनि घुमेर आउनु फेरि उता बाहिरतिर पनि जस्तो लाग्यो, अब के त।
त्यही त है, ठिकै छ। अब के अरे जे होस् गर्मी महिना गाह्रो हुन्छ, पानी पर्छ, अब सर्पको बिगबिगी हुन्छ, भइगयो त।
नुहाउनु मन लाग्यो भने धारा स्वाट्ट यता छिरायो।
हजुर। छिरायो, नुहाइदियो, भइहाल्यो।
बेलुका उयो गरे पनि राति जतिखेर नुहाउनु मन लाग्यो, गर्मी हुन्छ नि, जतिखेर नुहाए पनि भयो।
टेन्सन छैन। हजुर। तार बाँधिनु भएको छैन, तार त बाँध्नै पर्ने, यो काठी खम्बा बाङ्गो भएर यता तान्दा नि हुँदैन, उता तान्दा नि हुँदैन।
त्यस्तो गरिदिनु भयो यति हो।
होइन, एकदम ठिक छ त, राम्रो छ अब।
तपाईँहरू अब त्यत्रो भएर बिचरा उहाँ मलेसियादेखि आएरसम्म काम गर्नु म त झन् तपाईँ हजुरलाई मात्र भन्न गएको।
लु है लु, खाना दियौँ कि जाऊँ खाउँ।
अनि आउनु न लु भात खानलाई।
नबनाएको ग्रेभी बनाएको बाबु।
त्यसलाई हार त मर्छ होला।
मर्दैन, हामी खोइ खायो त त्यो।
आउनु न आऊ अनि।
म चाहिँ भात धेरै खाँदिनँ है।
कस्तो अब म खान्छु।
खाऊ खाऊ।
ज्यालामा नमिलेको फेरि।
कहीँ नमिलेको भन्नु। फाइनली आएर चाहिँ गाउँमा भात खानु पाइयो भनेर नयाँ घरमा भयो त फेरि।
नयाँ घरमा नयाँ बेहुला बेहुलीहरू है फेरि।
आम्मो, सदा त हड्डी त नि यस्तो दुई हातले तान्नु खोज्दै।
हँसाउनु।
यो तरकारी त धेरै हुन्छ होला खाने तिमी।
जग ल्याउ त।
हुँ?
होइन नानी, बिस्तारै।
कस्तो घोप्टेर सबैलाई आयो।
भात पनि खासै खानु मन लागेन, बेलुका चटपटीहरू खाँदै आएको।
मैले त नखा नाना खाना खेर हुन्छ भन्दै थिएँ त तिमीलाई, मान्दैन भुतुक्कै।
के भुतुक्कै हो न।
होइन, 3 दिनसम्म राखेर खुवाउँछु भन्दै भात।
कसलाई?
थोरै भात।
बिहान नाना रिसाउनु भएको थियो नि।
हो।
होइन, किन रिसाउनु?
रिसाएको थाहा भएको भए त म त फेरि आउँदिनँ थिएँ पा।
माइला र मलाई त यही पुग्छ होला है, नल्याउनु त। कि माइला म त खाँदिनँ भन्ने हो।
खानु न खानु फेरि।
धेरै चिज खानु हुँदैन क्या।
मस्त अलिक
पर फुवाजूलाई लानु। यता भित्र होला।
तरकारी यस्तो यस्तो गरेर हल्लाएर खानु त तेल आउँदैन क्या।
अन्त तेल आउँदैन।
माथि माथिकै निकालेपछि तेल भइहाल्छ नि। यस्तो गर्नु न, यसरी यसरी। त्यही त नि, यसरी तल आएर।
एउटै कुखुरा 5 किलो।
5.5 आजको त।
एउटै कुखुरा के हाल्नु?
अनि एक पत्ता किन हालेको त? आन्द्रा भुँडी हुन्छ, गु हुन्छ त्यसको।
खोकी लागिरहेछ, धेरै नखाउ चिसो भनेको। सानो कपमा दिएन त अनि।